2-3 मिनटको त फरक परिहाल्छ नि। मान्छे पनि त अल्गो होचो हुन्छ।
छोराले ल्याइदियो घडी होला।
ए? अस्ति लगाएको घडी अहिले 10 वर्ष भन्नु।
ज्वाइँले ल्याइदिएको साउदीदेखि एउटा।
लु पानीमा डुबाउ तपाईँको र मेरो। लु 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 लु, हेर्नु त लु, जे हुन्छ।
ल हालिदिउँ त।
अँ लु, तपाईँको सौदीमा, मेरो पनि जापानबाट पठाएको घडी हो।
साँच्चै।
लु हालु लु।
लु भयो। पानी पस्यो भने कति 10,000को बाजी राख्नुपर्छ।
लु न।
बेटी फेरि आएको छैन।
के म किन फेर्नु बेटी? जहिले सकिन्छ तैँले फ्याँकिदिन नपत्ता हिँड्न। मेरो घर 4-5वटा घडी छ। होइन होइन, म लिएर आउँ त तपाईँको धेर कि मेरो धेर घडी म लिएर आउँ त घरबाट।
घन्टी भनेर एउटा ढुङ्गा लगाएर त्यसैलाई भोट दियो भने जित्ने रहेछ।
यो त के भने नि, रवि लामिछानेलाई मन पराएको, घन्टीलाई मन पराएको छैन। कुरा बुझ्नु अलिकति, कस्तो कुरा गरेको।
यस्ता अप्ठ्यारा चाहिँ त के बोल्नु।
अप्ठ्यारो पो हरे।